वीरगञ्ज महानगरपालिका घोषणा भएको लामो समय बितिसक्यो, तर महानगरका लागि चाहिने न्यूनतम पूर्वाधार पनि यहाँ छैन। सडकहरू साँघुरा छन् भने सडक अनुशासन पनि पालना भएको छैन। ट्राफिक प्रहरी भने मूक दर्शक भएर बसेका छन्। अर्कातिर मनपरी पार्किङ र जथाभावी सवारी सञ्चालनले दुर्घटनाको जोखिम पनि उत्तिकै छ।
यो ठाउँ भनेको चाहिँ सिडिओ अफिस, जिल्ला प्रशासन कार्यालय जाने बाटोको मुख्य ठाउँ नै भएको छ, तर खोइ सम्बन्धित निकायको ध्यान किन नगएको यो।
पूर्वाधार विकास नहुँदै महानगरपालिका स्तर उन्नति भएको वीरगञ्ज महानगरपालिका अहिले अस्तव्यस्त बनेको छ। मुख्य सडकमा हुने जामले एम्बुलेन्स, दमकल जस्ता सवारीलाई समेत आवत जावतमा समस्या हुने गरेको छ। ट्राफिक व्यवस्थापनको जिम्मा पाएको जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्सा जिम्मेवार हुन नसकेको स्थानीयको आरोप छ।
दुवैतिर पार्किङ निषेध गरिएको छ। यहाँ आउने सर्वसाधारण मान्छेलाई पसलमा, डाक्टरको क्लिनिकमा या औषधि लिनमा धेरै अप्ठ्यारो परिरहेको छ। मोटरसाइकल अर्को ठाउँमा राख्ने, यहाँ आएर सामान लिने, बिचमा चाहिँ मोटरसाइकल चोरिने, काट्ने, तोड्ने डर हुन्छ।
नगरपालिकाको अस्तव्यस्त ट्राफिकका बारे जिल्ला ट्राफिक प्रहरी कार्यालयसँग जानकारी लिन खोज्दा ऊ सम्पर्कमा आउन चाहँदैन। अर्कातिर पर्साका प्रहरीले भने विगतका तुलनामा सुधार भएको दावी गर्छ।
केही समय अगाडि त्यहाँ नो पार्किङका बोर्डहरू लगाइएका छन् र पटक पटक सम्झाउने र कारबाही पनि गर्ने गरिएको छ। अब त्यो स्थायी रूपले समाधान भइसकेको अवस्था चाहिँ होइन, तर त्यहाँ सुधारोन्मुख छ।
महानगरपालिका स्तर उन्नति हुन वीरगञ्जवासीका लागि गौरवको कुरा हो, तर यही गौरव अहिले उनीहरूका लागि घाँडो बन्न थालेको छ। हचुवाको भरमा योजना ल्याउन नहुने भन्दै उनीहरूले वीरगञ्जलाई सही अर्थमा महानगरपालिका बनाउन जनप्रतिनिधि र प्रदेश सरकारलाई आग्रह गरेका छन्। वीरगञ्ज ब्युरोको रिपोर्ट।